हो, त्यस्तो हो। हुन्छ, thank you so much. अनि तपाईँको मान्छेलाई के भनिदिने?
मेरो मान्छेलाई के भन्नु भने है, एकदमै याद आउँछ है। We miss you a lot र खुसी पनि लाग्छ तिमी त्यहाँ गयौ है, राम्रोसँगले कामहरू गर्नु है।
हजुर
र तिमीलाई केही साह्रो गाह्रो पऱ्यो भने यहाँ भाइहरू छ है, सपोर्टहरू माग्दा हुन्छ आफ्नो दाजुभाइ सम्झेर।
हजुर, कुनै पनि खालको सपोर्ट फाइनेन्सियल, मेन्टली, फिजिकली जे पनि चाहिन्छ, अरूले गर्छ गर्दैन, मलाई सम्झिनुहोस्। म सकेको भर म हमेसा गर्छु र गरी पनि राख्छु है त। Thank you दा, thank you so much.
Thank you.
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो रेलिङ रिम्बिक है कोलबुङ बिजनबारी जाने स्ट्यान्डमा छु। दार्जिलिङ बजारमा धेरै समय बाद आएको छु र क्राउड हेरिहाल्नु है। सो हेलो गाइज, नमस्ते, सलोम, जय Siyaram. Welcome to my YouTube channel Sa 24 Vlogs। दोस्तों, इस वक्त मैं हूँ अपने दार्जिलिंग के होम टाउन दार्जिलिंग बाज़ार में। तो आज है थर्सडे, तो यहाँ पर जो गोरखा का एक पहचान देने वाला एक मार्केट लगता है गोरखा हाट, तो उसको एक्सप्लोर करते हुए मैं यहाँ पर आया हूँ। और मेरे जो भी पुराने दोस्त लोग हैं कॉलेज का, उन लोगों से भी आज मैं मिलने के लिए आया हूँ बहुत टाइम के बाद। तो देखते हैं क्या क्या मिलेगा यहाँ पे आज के तारीख पर। तो चलो, गोरखे हाट कहाँ पर लगता है मालूम नहीं, देखेंगे जाने। लु साथीभाइहरू, welcome छ दार्जिलिङको। हेरिहाल्नुहोस् आमामा क्राउड है। र मेरो कलेजको साथीहरू, पुरानो साथीहरू, म कलेज पढ्दाको साथीहरूलाई पनि भेट्दै म भेट्नको लागि भनेर आएको छु। हेरौँ है कहाँ चाहिँ छ। अञ्जलीहरू छ, प्रेरणाहरू छ हो। एउटालाई चाहिँ मैले देखेँ, एकजनालाई। मिस
आमा, के गर्नु त, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? प्रेरणालाई पर देखेको थिएँ हो। ल साथीभाइहरू, मेरो कलेजको यत्रो सालको हाम्रो सम्बन्ध अब यो चाहिँ अब मिस भएको छ।
हाई।
म त अब त्यही हो, तितुल पल्टनको आर्मी। प्रेरणा पनि आउँदैछ होइन, अरू साथीहरू पनि आउँदैछ। ल कता लाग्छ हाट चाहिँ, कहाँ लाग्छ, कहाँ जानु हाट जानु?
हाटौँ न।
ल हाटमा हेर्थ्यौँ के के लागेको रहेछ है। साथीभाइ हेरिहाल्नु, गोर्खे हाट, हाम्रो आफ्नै मार्केट। ए अभकाडोहरू पनि आउँदैछ हौ है पुरा है। सरी साथीभाइहरू, अभकाडोहरू पनि पाउँदो रहेछ है अहिले हाम्रो यहाँनिर। गोर्खे हाटमा के के पाउँदो रहेछ। आमामा लु भेन्डीहरू पनि रहेछ। ए यहाँ हाम्रो नाना हुनुहुन्छ। नाना नमस्ते। आमा अस्ति 10 तारिक आएको त न, अब हामी भोलि आउँछौँ नि ल। हजुर, सिमराहरू पनि रहेछ। हजुर हजुर, म यहाँ ब्याङ्कको काम लिएर आएको थिएँ कि, हिजो पनि आउनु सोचेको, हिजो अब पानी यस्तो डरलाग्दो आयो। अब्बै राम्रो मार्केट लाग्दो रहेछ है, यत्रो टाइममा आएँ, राम्रो लाग्यो। ताँबाहरू हेर, अभकाडोहरू।
हुन्छ नाना, भोलि भेट्छु ल। हजुर हजुर, हामी भोलि बदामताम झर्ने हो कि। अन्त नानीहरू ठिकै छ? हाम्रो ठिकै छ। हजुर, thank you तपाईँहरूलाई पनि। हजुर, उठ्दैन, बस्छ। हजुर, बस्छ, बातहरू मार्छ। ल हुन्छ नाना। हाम्रो नानाले चाहिँ मजाले बेच्नु हुँदैछ के के जातिहरू यहाँ चाहिँ। आमामामा, लु सागहरू पनि रहेछ दामी। के हो यो चाहिँ? स्यासिटहरू पनि रहेछ। मैले अस्ति फाक्साको सुटी दिएको थियो, सुकाएको मासु बेच्दै थियो।
ऊ माथि पाउँछ त्यो
आमा, तामाहरू त तामा त डल्डल रहेछ नि।
तामा हेरौँ यहाँ।
अब यो त हाम्रो जङ्गल अस्ति हराएको थियो, यहाँ पो आएछ त अन्त।
के भन्दैछ हेर्नु, तामा हराएको यहाँ आइपुगेछ भन्दैछ यो।
दामी एक। दाजु नमस्ते, कति छ हौ दामहरू चाहिँ?
यो यसको दाम भएको त म मिलाएर लान्छु यसको।
अञ्जली ल पक्रे, यहाँ ह्यान्डलमा पक्रे सुविधा हुन्छ नि।
लु हेर, यो खोज्ने किन्ने अरे यसले चाहिँ।
यो त किन्नु पऱ्यो नि त अन्त।
खुकुरी के काट्नु किन्छस्?
खुकुरी हेर्न नि त, खुकुरी पनि चाहिरहेको छ नि त घरमा। के
त्यो चाहिँ के काट्नु किन्छस्? त्यो हेरेर भन्दैन।
यो फाक्सा काट्ने।
यो नि राम्रो रहेछ त, सानोबाट हेर त,
दाजु कति हो दाम? किन ननिक्लेको? यो चाहिँ के हो, लेदर हो, चमडै हो?
यो सानो मजाको रहेछ त है।
है होइन, चाहिरहेको छ क्या घरमा, अर्डर दिएर कहिले गर्नु हिँड्दा।
यो सानो राम्रो रहेछ त, लैज न त, राम्रो रहेछ त।
त्यो भाइले दामी दामी बनाउँछ। मैले देखेको थिएँ, एउटा आर्ट गरेको पनि देखेको थिएँ मैले।
आँटो पर गर्छ।
चटपटे रहेछ, मोमोहरू रहेछ। म्यानेजरलाई त भर्खर भेट्यो।
जति नै
खै म्यानेजर, अरू साथीहरू खै?
Welcome to Darjeeling.
हिरो
कहिले अब अहिले पो welcome नभन्ने पनि हुन्छ होला।
खै हिरो चाहिँ?
कुन हिरो?
कुनै समय चाहिँ साथीभाइहरू म यहाँनिर काम गर्थेँ यो कम्पनीमा चाहिँ हो, सिरियसली भनेको। तर धेरै कुराहरू छ, अब भ्लगमा नभनौँ। अब पहिला खाना खानु जाने हो, अन्त फेरि बेलुका हाम्रो अर्कै पार्टी छ हो।
पार्टी पार्टी रहेछ नि आज
पार्टी चाहिँ हाम्रो
यहाँनिर फोटो खिच्नुपर्छ हामी।
लु
पार्टी चाहिँ आमाम, बेलुका चाहिँ हाम्रो रुचिहरूको पार्टी छ। पुरानै थोत्रेहरू हाम्रो साथीहरू, तर प्रणेन्द्र देवपालहरू आएन हो, त्यो चाहिँ विश्वास भयो।
नभन्नु
एन्ट्रेन्सहरूमा ए यस्तो बनाएको रहेछ एन्ट्रेन्सहरू चाहिँ राम्रो। के यो साथीहरू मध्ये चाहिँ दुईजना मात्रै भेट भयो, प्रणेन्द्र र नानी बाउ भएर यता झुन्डिहाल्यो। देवपालको नानी भएको छ भर्खर, थाहा छ?
हो र
देवपालको छोरा भएको छ भर्खर हो, देवपालको छोरा भयो।
ल कङ्ग्रेचुलेसन भन्दै है है होइन।
अब बबिन र बबिनको त अलरेडी छ। अब म बबिन त उता उसमा छ, दुबईतिर छ त्यो।
गोविन्द त कहाँ छ है साँच्ची नै?
मसँग चाहिँ भेट्यो अस्ति छुट्टीमा।
आएको थियो हेर खोइ मलाई नभेट्यो।
ल साथीभाइ, तपाईँ हामीले देखिरहेको ठाउँ मैले सायदै नाम मेन्सन गराउनु पर्ला, भारतीय डाक इन्डिया पोस्ट है। हेर्नुहोस्, म अहिले चाहिँ ठ्याक्कै यो दार्जिलिङको बिग बजारमा छु। मेरो मिसको चाहिँ एक्सिस ब्याङ्कमा, मेरो मिस त होइन, मेरो साथी है फेरि साथीभाइ, मेरो मिस यस्तै घरमै छ, एक्सिस ब्याङ्कमा काम भएकोले। ल है साथीभाइ, यस्तो हुन्छ, कहाँबाट कहाँबाट परिचय भएको है। हुनु चाहिँ दार्जिलिङ बासिन्दा, भनिदिनुहोस् न आफ्नो नाम।
मेरो नाम चाहिँ आशिष गुरुङ हो।
आशिष गुरुङ दा हुनुहुन्छ हाम्रो पान्दम टी गार्डनबाट।
कुनै समय म त्यहाँ पनि बसेको हो हाम्रो यो गभर्मेन्ट कलेज पढ्दाखेरि, र उहाँको पनि आफ्नो मान्छे इजरायल जानुभएको रहेछ, एकदम राम्रो होइन। तपाईँ जहाँ पनि हुनुहुन्छ सुरक्षित बस्नुहोस् होला। उहाँको नाम म लिन चाहिनँ भिडियोमा, र उहाँको फ्यामिली मेम्बर हो र खुसी हुनुहुन्छ है, त्यहाँ जानुभएको छ। हामी छौँ सबै दार्जिलिङको धेरैजना मान्छेहरू हुनुहुन्छ र नयाँ नयाँ हुनुहुँदो रहेछ, आत्तिनु पर्दैन है। मै पनि छु, आफ्नो भाइ सम्झेर कन्ट्याक्ट गर्नु होला। कुनै पनि समस्या भयो भने म छँदैछु र मेरो टिम छ तपाईँहरूलाई सपोर्ट गर्ने है। खुसी लाग्यो तपाईँसँग भेटेर,
मलाई नि एकदमै खुसी लाग्यो भाइलाई देखेर है।
खुसी हुनुहुन्छ होला होइन आफ्नो?
हजुर, तपाईँको भिडियोहरू हेरेँ हामी, मैले नानीहरूले हेरिबस्थेँ हामीले क्या, मेरो मिसेसहरूले हेरिबस्थेँ।
हजुर
आज चट्टै यहाँनिर तपाईँलाई देख्दा एकदमै खुसी लाग्यो क्या, आफ्नो जग्गाको भाइहरू है।
हुन्छ, thank you. हजुर धेरैजना मान्छेलाई मैले भेटेँ होइन, कसै जानु चाहँदैछ होइन, फाइनेन्सियल प्रब्लम छ, कसैको एजेन्टले पैसा खाइदिइरहेको छ होइन। त्यही हो, अब के छ भने हाम्रो चाहिँ अब तल्लो घर माथिल्लो घरको मान्छे गइरहेको छ, तर तल्लो घर गएको छ माथिल्लो घरकोलाई सपोर्टै गरिदिँदैन, माथिल्लो तल्लो घर सपोर्ट गर्दैन, त्यही कारण पनि कति प्रब्लम आउँछ क्या।
हजुर
नत्र भने एउटा गाइडेन्स गरिदिने मान्छे मात्रै, म जस्तो 10जना निक्ल्यो भने पनि 100जनालाई एउटा गाइडेन्स गर्न सक्छौँ हामी क्या।
हजुर, हो नि,
नत्र भने अब हाम्रो कोटामा बाहिरको मान्छे डङ डङ आइरहेको छ, हाम्रै मान्छेले अब्जेक्सन गरिरहेको छ, 18 लाख खर्च भयो भन्दा 8 लाख 10 लाखमा कसले लान्छ? लाँदैन नि त।
लाग्दैन।
8 लाख 10 लाखमा लाने एउटा ठाउँ बनाइदिनु पनि सक्दैन, अब्जेक्सन गर्नेहरू पनि छ हो त। त्यस्तो भएकोले गर्दा चाहिँ अब हामी चाहिँ सिधा सिधी म स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो। नेपालको हजारौँ संस्था छ, तर उनीहरू एउटा युनाइटेड भएर बसेको छ।
हजुर
हाम्रो दार्जिलिङ, कालिम्पोङ, गान्तोकबाट पनि हामी धेरै छौँ मान्छे, संस्था छौँ, तर हाम्रो चाहिँ त्यस्तो छैन दा क्या, आफ्नै मात्रै छ।
हजुर,
त्यस्तो भएर पनि अरू मान्छेले मौकाको फाइदा उठाउने एउटा मौका पाइरहेको छ हो, त्यस्तो हो। हुन्छ, thank you so much. अनि तपाईँको मान्छेलाई के भनिदिने?
thank you. मेरो मान्छेलाई के भन्नु भने है, एकदमै याद आउँछ है। We miss you a lot.
हजुर
र खुसी पनि लाग्छ तिमी त्यहाँ गयौ है, राम्रोसँगले कामहरू गर्नु है। र तिमीलाई केही साह्रो गाह्रो पऱ्यो भने यहाँ भाइहरू छ है, सपोर्टहरू माग्दा हुन्छ आफ्नो दाजुभाइ सम्झेर।
हजुर, कुनै पनि खालको सपोर्ट, फाइनेन्सियल, मेन्टली, फिजिकली जे पनि चाहिन्छ, अरूले गर्छ गर्दैन, मलाई सम्झिनुहोस्, म सकेको भर म हमेसा गर्छु र गरी पनि राख्छु है त। Thank you दा, thank you so much.
Thank you.
यो राम्रो बनाएको छ है, यो आर्ट्सहरू चाहिँ राम्रो, धेरैजनाले खिचेको देखेँ साथीभाइहरू, राम्रो बनाएको छ है। यो तेन्जिङ नर्गे चाहिँ हाम्रो होइन, खासमा चाहिँ र पनि पुरा विश्वलाई चिन्छ। हाम्रो बेची खाइसक्यो, के गर्नु, बेची खाइसक्यो। यो एटलिस्ट यो राम्रो बनाएको छ हो। र अब इजरायल भन्ने साथीभाइहरू चाहिँ धेरै मिसिङ हुन्छ यो ठाउँहरू, यिनीहरूको फोटो खिचिदिइहाल्नु पहिला। यो बाटो चाहिँ धेरै मिस गर्छु कलेजको टाइममा हो। त्यति बेला साथीहरू साँच्चै भनौँ भने यो रेस्टुरेन्टतिर गएर एक कप चिया खानु पनि डर लाग्थ्यो क्या, पैसै हुन्थेन। अन्त स्ट्रगल गर्दा गर्दा अहिले त्यो लेभलसम्म पुग्यो। र पनि खानु मन लाग्दैन, बरु चेपेर हिँडिन्छ डुलिन्छ हो। यो ठाउँमा चाहिँ साह्रै मान्छेले फोटो खिच्छ। लु यहाँ पनि फोटो खिचिदिउँ।
एकछिन है, यो
के भन्ने रेस्टुरेन्ट
आएछ मेरो।
खै ओए साथीभाइहरू आइपुगे।
ह्याप्पी ह्याप्पी, यति साह्रो ह्याप्पी है।
साथीभाइहरूलाई भेट्दा ह्याप्पी हुँदैन
मलाई भेट्दा त भएन त,
मान्छे भएर मात्रै हामी स्कुल भएको जरा हानिसक्यो।
मलाई हुँदा त भएन त है, हामीलाई भेट्दा त यस्तो खुसी भएन त है।
हामी त आफै पो हक गर्नुपर्ने त है।
त्यही त,
यस्तो हो नि त, मेरो साथीले पनि उता मेहनत गरिरहेको छ, के भन्ने छ है मेरो साथीलाई, म्याडम मालिक नि भएछ। सक्यो हिसाब किताब गर्दैछ म अस्ति दिदी बितेर क्या। ल साथी खुसी लाग्यो, साथीलाई नभेटेको भने पाप लाग्छ होला भनेर हौ।
पैसै छोइरह साथी आउँदा पनि।
ल ल अब चाहिँ भात खाइदिउँ है पहिला, भोक लाग्यो मलाई चाहिँ।
मासु र भात खान्छ।
उसले मेरो फोटो यस्तो भइरहेको मान्छे।
हेलो,
हामी भेट्दा जति खुसी नै भएन होला, तँ भेट्दा खुसी भयो है।
Nice to meet you. समीर साम्पाङलाई के भनिदिने?
मिस गरिरहेको छ भन्छ न ल।
खै समीर साम्पाङ पार्ट 2 चाहिँ स्कुलमा छ नानी?
ए, स्कुलबाट 4 बजे खालि आउँछ।
ए, पार्ट 2 हो नि त अन्त।
पार्ट टू भन्छ हेर नि छोरालाई। उसको पार्ट टू चाहिँ खै अन्त यसो उसलाई पनि लिएर आउनु।
उता एकजना उता छ नि। मेरो त घरमै छ, भोलि पर्सि आउँछु ल, बदमताम जान्छु नि त म कि त्यति बेला ल।
ल्याउँछौ? लिएर आउनु, नानी हेर्नु मन लागिरहेछ, साह्रै अनुहार खालि लुकाउँछ हो, देखाएकै छैन।
त्यही सबको कम्प्लेन त त्यही हो।
त्यही त, केही नलुकाएको लुकाएको है।
अब मेरो साथी पनि रेस्टुरेन्टको मालिक नि, यता म्यानेजर रोयल इनफिल्ड, यता टिचर, म मात्रै तितुल पल्टनको भएछु।
होइन, म म्यानेजर।
माया लाग्छ होइन, म अब छिटै यतै बस्छु साथीभाइहरू।
एकछिन साथी।
ओके साथीभाइ, अहिले म चाहिँ घर आइपुगेँ है। र thank you so much साथीभाइहरूलाई, यत्रो समय बाद धेरै समयको अन्तरालमा हामी भेट्यो। म प्रेरणा, अञ्जली, स्वस्तिका र प्रणेन्द्र, देवपाल, बबिन, तिमीहरूलाई धेरै मिस गरेको थियौँ। धेरैजना साथीभाइहरू छ अरू पनि होइन, कलेजको सबैलाई धेरै मिस गरेँ। रिमा। र फिलहाल चाहिँ आज थर्सडे भएकोले गर्दा गाडीको पनि धेरै कमी हुन्छ। सिलगढीबाट आउनेलाई वेट गर्दा गर्दा रातै पर्ने थियो। र लाइनधुराको भाइलाई पनि एकदम thank you so much, मलाई यहाँसम्म ड्रप गरिदियो है। र आजको भ्लग यहीँसम्म थियो र भोलि चाहिँ मेरो ससुराल बदमताम जाँदैछु। स्टे ट्युन साथीहरू, thank you.